विपदबारे सूचना आदान प्रदान गर्न सकिने नयाँ प्रविधिको परीक्षण धादिङका 3 स्थानीय तहमा सुरु गरिएको छ। धादिङको नीलकण्ठ नगरपालिका, बैरेनी र बेदीघाट रोराङ गाउँपालिकामा थाइल्यान्डमा रहेको Asian Institute of Technology AIT विश्वविद्यालयका प्राध्यापक डाक्टर इन्द्रजित पलले प्रतिपादन गर्नुभएको विपदको सूचना आदान प्रदान गर्ने क्रिस्टा एपको परीक्षण सुरु गरिएको हो। विपद जोखिम न्यूनीकरण सञ्चार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा परियोजनाकी कार्यक्रम अधिकृत युरिसा उपाध्यायले विपदबाट हुने क्षति न्यूनीकरण गर्न आफूहरूले लागू गर्न लागेको प्रविधिले ठूलो सहयोग गर्ने दावी गरिन्। क्रिस्टा एपको प्रयोग गरेर विपदको सूचना जुनसुकै व्यक्तिले सम्बन्धित निकायमा दिन सक्ने र सम्बन्धित निकायले त्यसका आधारमा प्रतिकार्य वा उद्धारका कार्य प्रभावकारी रूपमा सम्पादन गर्न सक्ने उनको भनाइ छ। उनका अनुसार यो प्रविधिको प्रयोग गर्न सम्बन्धित निकाय स्थानीय प्रहरी कार्यालय वा पालिकाको कार्यालय वा कार्यालयमा सामान्य सूचना प्रणाली जडान गरिन्छ। त्यसपछि सम्बन्धित क्षेत्रका बासिन्दालाई एप डाउनलोड गर्न लगाइन्छ। त्यसपछि सम्बन्धित क्षेत्रमा कुनै विपदका घटनाको सङ्केत, सूचना, जानकारी केही भएमा थाहा पाउनेले तत्काल फोटो वा भिडियो वा अडियो वा अक्षरमा एप मार्फत जानकारी गराउन सक्छ। थाहा पाउने व्यक्तिले ती विवरणहरू पठाउने बित्तिकै उद्धार टोली रहेको ठाउँमा आपतकालीन सङ्केत जान्छ। त्यही सूचना, सङ्केत, फोटो, भिडियो, अडियोको आधारमा उद्धार सामग्रीहरूसहित उद्धार टोली तत्काल घटनास्थलमा पुग्न सक्छ। फोटो वा भिडियोमा सूचना तथा जानकारी दिँदा घटनाको अवस्था र आवश्यक सामग्रीहरू के के चाहिन्छ भन्ने यकिन गर्न सजिलो हुने भएकाले पनि यसको प्रभावकारिता हुने देखिएको छ। विश्वविद्यालयका अनुसन्धानकर्ताले लामो अनुसन्धानपछि तयार पारेको क्रिस्टा प्रविधिलाई जनधनको क्षति न्यूनीकरण गर्न सहयोगी हुने मूल्याङ्कनसहित विश्व बैंकले समेत स्वीकृति गरेको छ।
इकोनोमिकल्ली हेर्ने हो भने पनि मोर देन 18 बिलियन USD होइन, बेला नेपालीमा पनि गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो जुन विद्युतीय सडक र विद्युतीय पूर्वाधारमा हुने ड्यामेजेस चाहिँ बढ्दै गइरहेको छ है भन्ने कुरा पनि बुझिन्छ। र यो तलको पिक्चर चाहिँ हाम्रो पृथ्वी हाइवेमा जुन चाहिँ रेगुलर झन् यो अहिलेको मनसुनको कन्टेक्समा त होइन, यो बर्खा लागेसँगै चाहिँ हाइवे डिस्टर्ब हुने, बाढी पहिरोले गर्ने। अब अस्ति हिजो भर्खरै म आएँ उता धादिङ, हाम्रो मेन फिल्ड एरिया चाहिँ धादिङ हो होइन, धादिङबाट ट्राभल गरिरहँदाखेरि पनि विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ बाटोहरू चाहिँ ब्लक हुने होइन, यो समस्या चाहिँ हरेक वर्ष चाहिँ देखिरहेकै समस्या हो र यसलाई पनि कसरी समाधान गर्न सकिन्छ, यो कुरामा चाहिँ समाजलाई पनि कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा चाहिँ यो क्रिस्टा प्रोजेक्ट चाहिँ अगाडि आएको छ। अब ओभरअल हाम्रो चाहिँ यो प्रोजेक्टको लागि चाहिँ अहिलेको मेन प्रोजेक्ट लोकेसन भनेको चाहिँ धादिङ लोकेसन हो होइन, धादिङ डिस्ट्रिक्ट हो। धादिङ डिस्ट्रिक्टमा पनि हाम्रो तिनवटा एरियामा चाहिँ तिनवटा पालिकामा चाहिँ यो प्रोजेक्ट लागू भइरहेको छ। बेनीघाट रोराङ, त्यसै गरी नीलकण्ठ पालिका र हाम्रो गजुरी होइन, यो तिनवटामा चाहिँ लागू भइरहेको छ। अब धादिङ जिल्ला नै किन भन्दाखेरि चाहिँ नेपालभरिमै पनि धादिङको चाहिँ जियोग्राफी अथवा त्यसको बनावट, त्यसको टोपोग्राफी चाहिँ यस्तो छ कि त्यो चाहिँ आफसे आफ त्यसमा चाहिँ जोखिममा रहने प्रमुख जिल्लाको रूपमा पनि चिनिन सकिन्छ होइन। यसले गर्दाखेरि चाहिँ झन् अहिलेको यो क्लाइमेट इन्ड्युस्ड हजार्ड भन्छ हाम्रो होइन, जलवायु परिवर्तनले गर्दा आउने प्रकोपहरू, त्यसै गरी यसको रिस्क चाहिँ धादिङ जिल्लामा चाहिँ बढी नै देखिएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो 2022 सालमा चाहिँ as a first pilot project चाहिँ इस्टाब्लिस गरेको थियौँ नीलकण्ठ पालिकामा है। अनि त्यसपछि चाहिँ अब लोकलको इन्ट्रेस्ट, प्रोजेक्टको सक्सेस भइसकेपछि चाहिँ अहिलेको हाम्रो यो 2024 सालमा चाहिँ हामीले आएर तिनवटा पालिकामा चाहिँ यसलाई स्केल अप गरेको छौँ, नीलकण्ठ, बेनीघाट र गजुरी पालिकामा होइन। अनि त्यसै गरी अब रोड र पावर नेटवर्कको नै इम्पोर्टेन्स किन छ भन्दाखेरि चाहिँ अब त्यो धादिङ जिल्लामा चाहिँ मुख्य हाम्रो यो तिनवटा पालिकालाई जोड्ने मेन पृथ्वी हाइवेदेखि लिएर होइन, त्यसको चाहिँ भित्रभित्र बजार छुने एरियाहरू, रोडहरूलाई पनि हामीले समेटेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ त्यसरी इन्क्लुड गर्न खोजेको छौँ। र ओभरअल हाम्रो यसको यो प्रोजेक्ट अध्ययन गरिरहँदाखेरि चाहिँ यो प्रोजेक्टको निड चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ हाम्रो ग्याप कहाँनिर आइडेन्टिफाई भयो भन्दाखेरि एउटा भनेको चाहिँ कम्प्रिहेन्सिभ डाटाबेसै छैन होइन। अनलाइनमा चाहिँ हामीसँग जुन यसको लागि चाहिने बेसलाइन इन्फर्मेसन हुन्छ, यो क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेर चाहिँ हाम्रो सडक र विद्युतीय पूर्वाधारहरूको चाहिँ कतिको जोखिममा छ अथवा यसको रिस्क म्यापिङ गरेको, भल्नरेबिलिटी असेसमेन्ट गरेको, यो सबैको चाहिँ एउटा डाटाबेस चाहिँ ल्याक भएको चाहिँ हामीले देख्यौँ। यो स्टडीको चाहिँ ऱ्यासनल खोज्दै जाँदाखेरि किन यो स्टडी गर्नुपर्छ भनेर खोज्दै जाँदाखेरि त्यसै गरी अर्को जुन यसलाई चाहिँ मोनिटर गर्ने सिस्टम, सरकारले हेर्ने खालको सिस्टम पनि यो चाहिँ एकदमै लिमिटेड, त्यो पनि अब लिमिटेड चाहिँ कस्तो कन्टेक्समा भन्दाखेरि चाहिँ हामीले अब यो मन्त्रालयबाटै हेर्ने हो भने पनि मेजर हाइवेको चाहिँ उनीहरूले मोनिटर गर्ने होइन, जसरी कुन ठाउँमा ब्लकेज भयो, कति बेला भयो, अनि त्यसको समाधान भयो कि भएन भनेर सबै त्यो स्ट्याटस मोनिटर गर्ने चाहिँ मेन मेजर हाइवेमा चाहिँ देखियो भने भित्रभित्रको पालिकाहरूलाई छुने रोड, विद्युतीय पूर्वाधार, त्यसै गरी अरू अरू क्षेत्रहरूमा चाहिँ मोनिटरिङ गर्ने सिस्टम चाहिँ ल्याक भएको चाहिँ हामीले देखियो। त्यसले गर्दाखेरि चाहिँ बेसिक डाटा नै अभाइलेबल नभइदिने र त्यो बेसिक डाटा अभाइलेबलै नभइदिइसकेपछि मान्छेहरूको चाहिँ इन्ट्रेस्ट र त्यो अनुसारको बुझ्न खोज्नेको मान्छेहरूलाई पनि एउटा ग्याप चाहिँ त्यहाँबाट देखियो।